अहिले भर्खरै एउटा केस बाहिर आएको छ, नेपालीहरूलाई भुटानी बनाएर अमेरिका पठाउने र त्यसबाट कमाउने, आफ्नै देशका नागरिकलाई विदेशी बनाएर अनि कमाइ गर्ने प्रथा यो नयाँ हो। अरू धेरै व्यापारहरू सुनेको थियो, आफ्नो देशको नागरिकलाई विदेशी बनाएर पठाउने र त्यसबाट कमाउने धन्दा चाहिँ पहिलोपटक मैले सुन्न पाएको। अब यसमा सरकारले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। यस्ता काण्डहरू धेरै छन् नेपालमा, अहिले पनि मिडियाहरूमा अनलाइनहरूमा धेरै आइरहेछन्। त्यतातर्फ पनि ध्यान दिएर मुलुकलाई सुशासनतर्फ लैजानै पर्छ। सुशासन बिना आर्थिक अनुशासन हुँदैन, अनियमितता र भ्रष्टाचार र लुटतन्त्रको अन्त्य हुँदैन। त्यो अन्त्य नगरिकन फेरि सुशासन पनि हुँदैन। त्यस कारणले सुशासन बिना विकास र समृद्धिको हामीले पाउन लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो दिशामा अब अगाडि बढ्नुपर्छ। के आइरहेछ भने हाम्रो वित्तीय नीति नै उपयुक्त भएन कारोबार गर्नका लागि भन्ने आयो। अर्को के छ भन्दाखेरि ब्याङ्कहरूले कर्जा प्रवाह गर्न सकिरहेका छैन अनि समयमा पाइन्न लोन पैसा भनेपछि मान्छेले पैसा किन ब्याङ्कमा राख्ने भन्ने जस्ता कुराहरू आउन थालेको बुझिन्छ। त्यहाँनिर पब्लिक कन्ट्याक्टमा बिजनेसम्यानहरूसँग जाँदाखेरि त्यस्तो भने त्यहाँनिर हामीले अलिकति गहिरो अध्ययन गरेर वित्तीय नीतिमै परिवर्तन गर्नुपर्छ भने गरेर थुपरिएका पैसाहरूलाई प्रवाह गर्न लगाउनुपर्छ। उत्पादनमूलक कार्यमा किन प्रवाह नगर्ने, त्यसले नै मल्टिप्लाई गर्छ र ब्याङ्कहरू वित्तीय संस्थाहरूलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ। हुनसक्छ ब्याज दर चर्को भएर भरि कर्जा लिन नमानेका हुन् कि। अर्को पनि मैले के सुनिरहेको छु भने मान्छेले कर्जा तिर्नै छोडिसक्यो, ब्याज तिर्नै छोडिसक्यो, त्यो झन् ठुलो सङ्कट हो। भने यो कहाँनिर डिफेक्ट छ, रोग कहाँ हो, यसको विज्ञहरूले फाइन्ड आउट गरेर उपचार खोज्ने पर्ने बेला पनि हो। नत्र भने यसले के हुन्छ, एउटा रोगको रूपमा जाँदै जाँदै कमजोर पक्ष बन्दै गएर ढाड सेकिन्छ यसले त। अहिले त्यस्तो हल्ला कहिलेकाहीँ सुनिन्छ, तर नेपालमा यदि त्यो बाटोबाट जाने हो भने समस्या अझ गहिरिएर सङ्कटमा जान्छ र अर्थतन्त्र नै डामाडोल भएर जान्छ। भारतमा बल्ल बल्ल सम्हालियो, अहिलेसम्म सम्हालिसकेको छैन त्यहाँनिर। तर नेपालले अल्पविकसित मुलुकले त्यो कदम उठाउँदा त आत्मघाती नै हुन्छ आर्थिक रूपले अर्थतन्त्रमा। त्यहाँ रहेको पैसालाई बाहिर ल्याउने वातावरण बनाएर उत्पादन कार्यमा लगाउनुपर्छ, त्यो मुलुकको हितमा हुन्छ। त सरकारमा छँदै थिएन। राजसपा कस्तो थियो भन्दाखेरि राजसपा, राप्रपा, माओवादी केन्द्र लगायत केही समय हामीले पनि सपोर्ट गरेका थियौँ। एमालेको समर्थनमा बनेको सरकार या भनौँ न अगुवाईमा बनेको सरकारमा राजसपा राप्रपा थिए। तर त्यो इक्वेसन चेन्ज भयो। अब के के कसरी कसरी भयो त्यतापट्टि नजाउँ, चेन्ज भयो र त्यसपछि नेपाली कङ्ग्रेस लगायतका दलहरू सम्मिलित भई बनेको सरकारमा रासपा थिएन, अहिले पनि छैन, राप्रपा पनि छैन, थिएन। एउटा जनमतका एकजना थिए, त्यो सरकारको अगाडि बढ्ने क्रममा बाहिरिएका थिए। त्यसले खासै सरकारको सङ्ख्यात्मक हिसाबले खासै फरक पर्दैन। अहिले कम्फर्टेबल मेजोरिटी सरकारको छ। पाँच दलीय गठबन्धनको सरकार हो र गठबन्धनसँग पर्याप्त मत छ, सङ्ख्या छ, नीति कार्यक्रम छ। अब हेर्ने ठाउँ चाहिँ कहाँ हो भने व्यवहारमा कसरी उतार्ने। अब मुलुकमा धेरै अधिकारका आन्दोलनहरू हामीले गऱ्यौँ, धेरै उपलब्धिहरू पनि प्राप्त भएका छन् र भविष्यमा हुँदै जाला। तर सँगसँगै अब आर्थिक परिवर्तन, विकास र समृद्धिको बाटो जाने, गरिबी बेरोजगारीलाई न्यूनीकरण गर्ने अत्यन्त महत्त्वपूर्ण दायित्व अहिलेको सरकारको हो। र यो कार्य अहिलेको सरकारले गर्न सक्यो भने मात्रै मुलुक अगाडि बढ्छ र यही कार्य सक्दाखेरि सरकार सफल हुन्छ। सुशासन र विकासको गति अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा परिवर्तन गरी अगाडि बढाउने मुख्य अभिभारा अहिले मुख्य बेला पनि हो, अभिभारा पनि हो अहिलेको सरकारको। त्यसका लागि सरकारको स्थिरता आवश्यक छ। दिनैपिच्छे सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित हुँदैन र दिनैपिच्छे सरकार परिवर्तन गरिराख्नु पनि गलत हो। गल्ती कहाँ छ त्यहाँ सच्याएर अगाडि बढ्नुपर्ने बेला हो। र त्यसका लागि यो गठबन्धन हाम्रो पार्टीको धारणा के हो भने अगाडि बढ्नुपर्छ, सरकार स्थिर भएर काम गर्नुपर्छ र जनतालाई अब डेलिभरी दिनुपर्छ। अब चाहिँ के पहिला जस्तो भनेर मात्र आउँदैन, अब गरेर देखाउनु पर्ने हुन्छ र मुलुकको सम्भावित सङ्कटबाट जोगाउने महत्त्वपूर्ण अभिभार अहिलेको सरकारको रहेको छ। त्यस कारणले चाहिँ के हुन्छ भने सरकारको स्थिरता, राजनीतिक स्थिरता आवश्यक हो र यसलाई आवश्यकता ठानेरै जनता समाजवादी पार्टीले यो गठबन्धन निर्माणमा।